आज पनि डाइरेक्ट एकदम हाम्रो सम्माननीय मुख्यमन्त्री प्रेमसिंह तामाङज्यूलाई नै अपिलको भिडियो लिएर आएको छु। यो मजबुरी परेर भिडियो लिएर आएको छु, किनभने हाम्रो वाइल्ड लाइफ डिपार्टमेन्टको मिनिस्टर साहब हाम्रो पिन्छ्यू नामगेल लेप्चाज्यू पनि काम नलाग्दा, अनि वाइल्ड लाइफ डिपार्टमेन्टको सेक्रेटरी साहब पनि काम नलाग्दा, अनि वाइल्ड लाइफ डिपार्टमेन्टको चाहिँ डिएफओहरू कोही काम नलाग्दाखेरि चाहिँ आज मजबुर परेर डाइरेक्ट सिएम साहबलाई नै अपिल गर्नु म यो भिडियो बनाउनु लागिरहेको छु है। र यो भिडियो अपिल के को लागि भन्दाखेरि चाहिँ सारा सिक्किममा जति पनि यो चितुवा र भालुले चाहिँ के अरे कसैको खसी खाइदियो, कसैको बाख्रा माउ खाइदियो, कसैको सुँगुर खाइदिएको छ, कसैको गाई खाइदियो, जति जसको जे खाइदियो, तर आजसम्म 6 महिना, 7 महिना, 8 महिना अगाडि खाइदिएको छ चितुवा र भालुले, तर अहिलेसम्म चाहिँ हाम्रो त्यो बिचरा पीडित जनताहरूले चाहिँ त्यो बाख्रा खसीको चाहिँ पैसा पाउन सकेको छैन। आज दुःख लाग्दो कुरा चाहिँ आज यस्तो सानो सानो कुरामा पनि सिएम साहबलाई अपिल गर्नु मजबुरी परेर म आएको छु। किन भन्दाखेरि चाहिँ आज वाइल्ड लाइफ डिपार्टमेन्टको एमएलए साहबहरू पनि काम नलाग्दा, वाइल्ड लाइफ डिपार्टमेन्टको सेक्रेटरी साहबहरू, डिएफओहरू कोही काम नलाग्दाखेरि चाहिँ म आज जनताको तर्फबाट चाहिँ म यो भिडियोमा बोलिदिनु म मजबुर परेर आएको छु है। दुःख लाग्दो कुरा छ। अनि के अरे जति पनि खासै हो भने चाहिँ आज वाइल्ड लाइफ डिपार्टमेन्टको के अरे मन्त्री साहब, एमएलए साहब अनि डिएफओ सेक्रेटरी साहबहरूको जिम्मेवारी हो, तर उहाँहरूले जिम्मेवारी ननिभाउँदाखेरि चाहिँ आज यो सानो सानो कुरामा पनि सिएम साहबलाई अपिल गर्नु सिक्किमको जनता मजबुर परिरहेको छ। सबै जुनै पनि कुरामा चाहिँ आज डाइरेक्ट डाइरेक्ट सिएम साहबलाई अपिल गरिरहेको छ जनताले, किनभने काम नलाग्दाखेरि, अफसरहरूले काम नगर्दाखेरि चाहिँ। र म यहाँबाट म हाम्रो सिएम साहबलाई भन्न चाहन्छु, म अपिल गरिदिन चाहन्छु, आजभन्दा 6 महिना, 7 महिना अगाडितिर के अरे चितुवा र भालुले के अरे हाम्रो सिक्किमको जनताको के अरे सुँगुर, बाख्रा, गाई मारिदिएको छ, खाइदिएको छ। त्यसको कम्पन्सेसन चाहिँ अहिलेसम्म चाहिँ पाएको छैन। अहिलेसम्म त्यो ड्यामेज, त्यो मारिदिएको, चितुवा भालुले मारिदिएको चाहिँ पैसा चाहिँ अहिलेसम्म जनताले पाउन सकेको छैन। र म यहाँबाट के अरे हाम्रो वाइल्ड लाइफ डिपार्टमेन्टको सेक्रेटरी साहबहरूलाई, के अरे डिएफओहरूलाई, काम नलाग्ने सेक्रेटरीहरूलाई, काम नलाग्ने डिएफओहरूलाई चाहिँ म यहाँबाट भन्न चाहन्छु, हाम्रो बस्तीको पीडित जनताहरूको दुःख दर्द बुझिदिनु होला तपाईँहरूले। त्यो चौकीमा बसेर लाख लाख रुपियाँ स्यालेरी खाएर तपाईँहरूलाई सरम हुनुपर्ने, तपाईँहरूलाई लाज हुनुपर्ने। तपाईँहरूलाई त नि एउटा यस्तो नमस्ते गर्नु पनि नि तपाईँहरूलाई बेकार छ। सिक्किमको जनताले घिन लाग्छ तपाईँहरूलाई देखेर, सरम लाग्छ। अनि आजभन्दा 6 महिना, 7 महिना, 8 महिना अगाडि चाहिँ के अरे जुन सुँगुर पाठा खाइदियो, बाख्रा पाठा खाइदियो, त्यति बेला इमिडिएट पैसा मिलाइदिएको भए चाहिँ, त्यो कम्पन्सेसन मिलाइदिएको भए चाहिँ आज त्यो सुँगुर पाठा त्यो गरिब जनताले ल्याएर पाल्दाखेरि पनि 6 महिनामा कत्रो बनाइसक्थ्यो होला। बाख्रा हो भने बाख्रा ल्याएर पाल्दा कत्रो बनाइसक्थ्यो होला। भेडा मार्दाखेरि भेडा ल्याएर पाल्दाखेरि कत्रो बनाइसक्थ्यो होला अहिलेसम्म। त्यो तपाईँले सोच्नु भएको छ के त? वाइल्ड लाइफ डिपार्टमेन्टको सेक्रेटरी साहबहरू, डिएफओ साहबहरूलाई मैले भन्न चाहेको, त्यो कुरा गरिब दुखीले चाहिँ अहिले 6 महिनामा, 6 महिना आज अगाडि, 6 महिना, 7 महिना अगाडि नै तपाईँले कम्पन्सेसन दिनु भने चाहिँ आज फेरि पनि त्यो पाएको पैसाले पाठाहरू, बाख्रा पाठाहरू, सुँगुर पाठाहरू ल्याएर पालेको भने चाहिँ कत्रो कत्रो बनाइसक्थ्यो होला। तर तपाईँहरूले काम नलाग्दाखेरि, तपाईँहरू कुनै पनि सिस्टममा काम नगर्दाखेरि चाहिँ आज के अरे हाम्रो वाइल्ड लाइफ डिपार्टमेन्टको मन्त्री साहब, एमएलए साहबहरूले पनि यसमा कान ठाडो नपारिदिँदाखेरि चाहिँ आज सब जनताहरू चाहिँ पीडित भइरहेको छ। र आज मजबुर परेर भिडियोमा डाइरेक्ट सिएम साहबलाई के अरे अपिल गर्नु आउनु परिरहेको छ। दुःख लाग्छ आज यस्तो सानो सानो कुरामा चाहिँ डाइरेक्ट सिएम साहबलाई अपिल गर्नु पर्दाखेरि। तपाईँहरूलाई डिपार्टमेन्ट छुट्याइदिएको के भयो? मन्त्री साहब, एमएलए साहबहरूलाई चाहिँ सिएम साहबले चाहिँ के अरे सबै आफ्नो आफ्नो डिपार्टमेन्ट छुट्याइदिएको के भयो? के फाइदा भयो? अनि त्यो डिपार्टमेन्टको सेक्रेटरीहरू, डिएफओहरू चाहिँ लाख लाख रुपियाँ स्यालेरी खाएर चाहिँ त्यो चौकीमा बसेको चाहिँ के फाइदा भयो? तपाईँहरू जनताको काम नगर्ने हो भने तपाईँहरूको मात्रै हुन्छ मजबुरी, जनताको मजबुरी हुँदैन? तपाईँहरूको मात्रै छोराछोरी हो, तपाईँहरूको मात्रै प्रब्लम हो, त्यो पीडित जनताको चाहिँ छोराछोरी छैन होला त? पीडित जनताको फ्यामिली छैन? म यहाँबाट हाम्रो वाइल्ड लाइफ डिपार्टमेन्टको एमएलए साहबलाई पनि म भन्न चाहन्छु, अनि वाइल्ड लाइफ डिपार्टमेन्टको सेक्रेटरी साहब, डिएफओ, सिएफओहरूलाई त म सबैलाई नै म अलरेडी नै म भनिरहेको छु र फेरि पनि भन्न चाहन्छु, तपाईँहरूको मात्रै फ्यामिली होइन, तपाईँहरूको मात्रै जिन्दगी होइन। हाम्रो त्यो जुन चाहिँ चितुवा भालुहरूले चाहिँ के अरे कसैको खसी खाइदियो, कसैको गाई मारिदिएको छ, कसैको सुँगुर मारिदिएको छ, उहाँहरूको पनि फ्यामिली छ, उहाँहरूले पनि घर चलाउनु पर्छ। तपाईँहरूको मनमा अलिकति पनि धर्म छ भनेदेखि चाहिँ नि तपाईँहरूलाई म यहाँबाट भन्न चाहन्छु, बिहान बेलुका त्यो 1 घन्टा लाएर चाहिँ बुद्ध भगवानको अगाडि, के अरे, ढोक गर्नु, जिजसको अगाडि 1 घन्टा प्रे गर्नु भन्दा चाहिँ नि साँचो मनले सिक्किमे जनताको चाहिँ, के अरे, सेवा गरिदिनुहोस् तपाईँहरूले, जग्गामा भएको व्यक्तिहरूले। दुःख लाग्छ आज। र म यहाँबाट सीएम साहबलाई म यति नै म अपिल गरिदिन चाहन्छु, आज सारा सिक्किमको जनता पीडित भइरहेको छ। जसको चाहिँ यो चितुवा भालुले चाहिँ बाख्रा मारिदियो, खसी मारिदियो, गाई मारिदियो, सुँगुर मारिदियो, सबै जनता पीडित भइरहेको छ। त्यसले गर्दाखेरि आज 6 महिना, 7 महिना, 8 महिना पुगिसकेको छ उहाँहरूले क्लेम गरेको। डिपार्टमेन्टले दग्दिदियो है, हावामा फोटो खिच्नु लाएर, फोटो धुनु लाएर, डकुमेन्ट्स ल्याउनु लाएर अफिसमा बुझाएको चाहिँ 7 महिना, 8 महिना पुगिसकेको छ। तर त्यो, के अरे, बिचराहरूको खसीको, बाख्राको, गाईको, सुँगुरको चाहिँ कम्पन्सेसन अहिलेसम्म डिपार्टमेन्टले दिनु सकेको छैन। यो अफसरहरूले काम नगर्दाखेरि चाहिँ उहाँले पाउनु सकेको छैन। आजभन्दा 6 महिना, 7 महिना, जसको 6 महिना, 7 महिना अगाडि, के अरे, सुँगुर खाइदियो, त्यो तिनै बेला पैसा पाएको भए त्यो, के अरे, पीडित जनताले चाहिँ सुँगुर पाठा ल्याएर पालेको भए चाहिँ कत्रो बनाइसक्थ्यो अब अहिलेसम्म। बाख्रा हो भने बाख्रा पाठा ल्याएर, के अरे, त्यति बेलै पैसा मिलाइदिएको भए चाहिँ बाख्रा पाठा ल्याएर किन्दाखेरि कत्रो बनाइसक्थ्यो होला। त्यो चाहिँ तपाईँहरूले महसुस गर्नु भएको छ कि त? त्यो कुरा चाहिँ सोच्नु भएको छ कि त? आज त्यो हाम्रो पीडित जनताहरू चाहिँ बिचरा बाख्रा पनि खाइदियो, खसी पनि खाइदियो, सुँगुर पनि खाइदियो, गाई पनि मारिदियो, अनि तपाईँहरूलाई चाहिँ ट्वा परेर हमेसा कहिले बोलाउँछ भनेर चाहिँ पर्खिरहनु पर्ने हो। अनि म सीएम साहबलाई म अपिल गरिदिन चाहन्छु, हाम्रो सारा सिक्किमको जति पनि खसी बाख्रा, बिचरा चितुवा बाख्रा, के अरे चितुवा र, के अरे यो भालुहरूले मारिदिएको छ हाम्रो पीडित जनताको, र यो चाहिँ इमिडिएट कम्पन्सेसन मिलाइदिनुपर्छ, मिलाइदिया जाओस् भनेर चाहिँ म यहाँबाट अपिल गरिदिन चाहन्छु। अनि आउँदो समयमा जसको चाहिँ खसी बाख्रा खान्छ, के अरे चितुवा बाख्राले, त्यो चाहिँ इमिडिएट 2 दिन 3 दिनको बिचमा, के अरे, एक्सन हुनुपर्छ, एक्सन लिनुपर्छ डिपार्टमेन्टले। अनि उहाँहरूलाई इमिडिएट त्यो, के अरे, पैसा मिलाइदिनुपर्छ, कम्पन्सेसन मिलाइदिनुपर्छ भनेर म यहाँबाट बिन्ती गरिदिन चाहन्छु। किनभने उहाँहरूको मर्नु बित्तिकै उहाँले चितुवा र भालुले खानु बित्तिकै उहाँहरूले डिपार्टमेन्टले पैसा दियो भने चाहिँ उहाँहरूले तुरुन्तै अर्को बाख्रा पाठाहरू, सुँगुर पाठाहरू ल्याएर पाल्नु सक्छ। तर 6 महिना, 7 महिनासम्म उहाँहरूको, के अरे, पैसा नपाउनु भनेको चाहिँ उहाँहरू त बिचरा कति लस्ट हो। आज हाम्रो सिक्किमको जनता त यो पाराले त भोलिको दिनमा त हाम्रो गरिब दुखी जनता त फुटपाथमा आउँछ, भिखारी हुन्छ। आज हिजो जस्तै मलबसेमा देख्दै थिएँ, मलबसेको एकजना बहिनीले कि के अरे बिचरा बिहान चारो बोकेर जाँदाखेरि चाहिँ बिचरा खोरमा चाहिँ एउटा सुँगुर थिएन, छवटा पाठामा छवैवटा खाइदिएर चाहिँ खोरैभरि खुनै खुन मात्रै थियो बिचरा, एउटा पनि सुँगुर थिएन। त्यो कति दुःख लाग्दो कुरा हो। हिजो एउटा भिडियो देख्दै थिएँ कि सुँगुरको चाहिँ एउटा सुँगुर, ठुलो सुँगुरको चाहिँ चितुवाले आन्द्रा भुँडी नै निकालिदिएको, के अरे, भिडियो देखिरहेको थिएँ। आज त्यस्तोहरू भिडियो देख्दाखेरि हाम्रो त दुख्छ, छाती पोल्छ। तर आज हाम्रो वाइल्ड लाइफ डिपार्टमेन्टको एमएलए साहबहरूलाई चाहिँ छाती पोल्दैन, दुख्दैन। वाइल्ड लाइफ डिपार्टमेन्टको सेक्रेटरी साहबहरू, डिएफओ सर म्याडमहरूलाई म यहाँबाट भन्न चाहन्छु, तपाईँहरू एउटा मान्छेको रूप हो भने चाहिँ त्यस्तो भिडियोहरू देख्दा दुख्नुपर्छ तपाईँहरूलाई, दुख्नुपर्छ। तपाईँहरू पशु त होइन होला नि त। पशु हो भने त तपाईँहरू त्यो जग्गामा पुग्थेन। मान्छे हो र त तपाईँहरूलाई चाहिँ सीएम साहबले त्यो जग्गामा राखेको छ, तपाईँहरू त्यो जग्गामा पुग्नु भएको छ। अनि म यहाँबाट भन्न चाहन्छु, दुःख, गरिब दुखीको, के अरे, भिडियो आउँदाखेरि चाहिँ त्यस्तो आउँदा चाहिँ तपाईँहरूले पोल्नुपर्छ, दुख्नुपर्छ। इमिडिएट हामीले काम गरिदिनुपर्छ। उहाँहरूको त्यो गाई मारेको, बाछा मारेको, सुँगुर मारेको, खसी मारेको चाहिँ हामीले कम्पन्सेसन चाहिँ इमिडिएट मिलाइदिनुपर्छ भन्ने चाहिँ यहाँ भावना जाग्नुपर्छ तपाईँहरूकोमा। मान्छेको रूप हो भनेदेखि चाहिँ, तपाईँहरू मान्छेहरू हो भनेदेखि चाहिँ दुःख लाग्छ आज त्यस्तोहरू देख्दाखेरि। आज बिहान चारो लाउनु जाँदाखेरि सुँगुरै छैन, छ सातवटा पाठामा छ सातवटै खाइदिएको छ, कसैको आन्द्रा भुँडी निकालिदिएको छ, कसै बिहान खसीलाई खोले लिएर जाँदाखेरि बिचरा हड्डी खुड्डी मात्रै लडेर आएको छ। दुःख लाग्दैन? खुन तप तप चुहिराखेको खसीहरू, के अरे, भिडियोमा देख्दाखेरि तपाईँलाई दुःख लाग्दैन? त्यसले गर्दाखेरि म यो कसैको काम, कोही पनि काम नलाग्दाखेरि, वाइल्ड लाइफ डिपार्टमेन्टको एमएलए साहबहरू पनि काम नलाग्दा, वाइल्ड लाइफ डिपार्टमेन्टको सेक्रेटरीहरू, डिएफओहरू भनौँ त, कोही काम नलाग्दाखेरि चाहिँ म डाइरेक्ट म सीएम साहबलाई अपिल गरिदिन आएको छु। आशा छ र यो भिडियो सीएम साहबसम्म पुग्यो भने चाहिँ हाम्रो त्यो जति पनि पीडित जनताले चाहिँ न्याय पाउँछ र सीएम साहबले न्याय दिलाइदिनुहुन्छ होला भन्ने ठुलो आशा राखेर आएको छु। र हाम्रो पीडित जनताहरूको चाहिँ झट्टै इमिडिएट हाम्रो जति पनि खसी मारिदिएको छ चितुवाले, बाख्राहरू, के अरे गाईहरू मारिदिएको छ, सुँगुरहरू मारिदिएको छ, उहाँहरूको कम्पन्सेसन चाहिँ इमिडिएट मिलाइदिया जाओस् भनेर म सिएम साहबलाई एकदम बिन्ती नै गर्न चाहन्छु, अपिल गरिदिन चाहन्छु। हवस्, धन्यवाद।